भोलि सबै क्लिन भएर मैले ढोका लाउनु पऱ्यो भने पनि ढोका लगाइदिने हिसाबले जाउँ क्या। नेपालमा कोही जङ्की नै भएन भने पनि एरिया बन्द गरिदिने हिसाबले म्याक्सिमम् हेर्छु मैले, तपाईँको छोरा त मर्छ यार, तपाईँको छोरा त मरिदिन्छ, मर्छ। यो डर देखाउने काम, फ्यामिलीलाई त्रास देखाउने काम नगरौँ क्या, यो राम्रो होइन क्या। परिवारलाई त एउटा खुसी बनाएर एउटा आशा दिएर पठाइदिउँ क्या। ब्रिजको काम गर्ने, मेरो परिवारसँग मलाई मिलाउने, मलाई बोलाउने, म परिवारसँग भेट्दिनँ भने पनि भेट गराउनुपर्छ। हो, 1-2 हप्ता नदिनुहोस्, फिजिकल्ली मेन्टल्ली is disturb, 1-2 हप्तापछि त मान्छे तङ्ग्रिन्छ। तङ्ग्रिसकेपछि मेरो परिवारसँग बोलाउने, मेरो सम्बन्ध यस्तो राम्रो बनाइदिने कि मेरो बाउलाई पनि म चाहियोस्, मलाई पनि मेरो बाउ चाहियोस् क्या, त्यो सम्बन्ध पो बनाउनुपर्छ त होइन।
एकदम दुई मात्रै छैन।
भोलि मैले खाउँला अरे, ठिक छ, फेरि गएर म अब प्रोग्रामले भन्छ नि त रिल्याप्स is the, अब कतिलाई लाग्दैन, त्यो नेगेटिभ कुराले हेर्नु हुँदैन। ऊ आफै पनि हिजो खाएँ त खाएँ, अब फेरि खाएँ, फेरि करेक्सन गरेर बस्न सक्छु नि त मैले होइन।
त्यो नैसर्गिक अधिकार हो।
हो, त्यो त अधिकारको कुरा हो नि, राइट्सको कुरा हो नि त। मैले सरेन्डर गर्न सक्नु पर्यो, त्यो मेरो हिम्मतको कुरा हो।
करेक्ट।
मैले त्यो भन्दै होइन कि म अब क्लिन भएँ, म मेरो फिजिकल बनाएँ, अब 3 वर्ष बनाएँ, अब मेरो फेरि 6-7 महिना खाएर म फेरि त्यहाँ त्यो होइन, त्यस्तो गर्नु हुँदैन। कहिले पनि छोडेपछि छोडेको छोडै लाने हो अब हामीले हिम्मतको साथ। तर कहिलेकाहीँ समटाइम्स हुनसक्छ नि त, कहिलेकाहीँ गल्ती हुनसक्छ नि त होइन। मनुष्य हो नि त, मान्छे हो नि त, मान्छेबाटै गल्ती हुन्छ नि त होइन। त्यो गल्तीलाई स्वीकार गर्न सक्नु पऱ्यो कि त्यसको घृणा गर्ने होइन, त्यसको खिल्ली उडाउने होइन, त्यसलाई स्वीकार गरेर यसले गर्दै थियो हिजोको दिनमा, यसले प्र्याक्टिसमा थियो, यसले राम्रो गर्दै थियो भने यो किन चुक्यो, अब एक्सपर्टिजको त्यहाँनिर काम छ क्या, यो किन चुक्यो। र त्रास देखाउने, यो डर देखाउने परिवारलाई, तपाईँको छोरा त मर्छ, यहाँ यस्तो हो उस्तो हो, यता यस्तो हुन्थ्यो, यो काम बन्द गरौँ। एउटा संस्था भइसकेपछि भोलि एउटा कमर्सियलाइज भयो भने नजाउँ, भोलि सबै क्लिन भएर मैले ढोका लाउनु पऱ्यो भने पनि ढोका लगाइदिने हिसाबले जाउँ क्या। नेपालमा कोही जङ्की नै भएन भने पनि एरिया बन्द गरिदिने हिसाबले उपचार दिउँ भन्न चाहन्छु म क्या।